ब्याट्री नै सिद्धिएछ मेरो। आज चाहिँ नि कोत्रो मगान खोज्न जाने हो जङ्गलमा। कति धेरै पाउँछ यता हो त्यो पारी डाँडोमा जङ्गलमा चाहिँ आज च्याउ खोज्न जाने हो। के डल्लो डल्लो च्याउ भन्छ के भन्छ के रे त्यो, ए पड्के च्याउ, पड्के च्याउ खोज्न जाने हो आज चाहिँ नि।
डाँडातिर भोटी पनि
अब ऊ त्यो पारी डाँडामा आज चाहिँ ब्याट्री चाहिँ अलिक कम रहेछ। अब कतिसम्म सकिन्छ मैले थोरै भिडियो बनाउनु लाग्यो। यहाँ भाउजूहरू भान्जीहरू बहिनीहरू छन् अगाडि, म चाहिँ पछि पछि। ल अब हामी आधा अब जङ्गलतिर प्रवेश गर्दैछ। यो नारायणी खोला अरे कि फल्सी भन्छ के, नारायणी खोल्सी भन्दो रहेछ यता। यहाँबाट चाहिँ नि अब भित्री बाटो लाग्दैछ हामी पड्के च्याउ खोज्नलाई। त भान्जीहरू हुनुहुन्छ, थकाइ लागिसक्यो यति आउँदा नि। अब त्यो डाँडासम्म पुग्दा त कस्तो हुन्छ, अब पानी भरेर लाने हो यहाँबाट। अब खाली बोतल लाने कान्छी दिइभरि भने अनि के अब यस्तै पानी खाने जङ्गल आयो भने मिठो हुन्छ, कुवाको पानी आजकल मिठो हुन्छ होला। पानी खानु पऱ्यो अलिकति गाउँ उकालो चढ्नको लागि।
ओ भोटी जाने यो मैले चाहिँ खन्जाना चाहिँ मेला कुला नुवाकिरी ए कान्छी नाखटा गारा के गाकेर खैनी लगा।
यत्रो जङ्गलमा आइसक्यो, अहिलेसम्म च्याउ भएको ठाउँमा पुगेको छैन अझै। यी हेर्नु न जङ्गल कति डेन्जर छ। यहाँ त एउटा के हो च्याउ उम्रिन लाएर रहेछ। यो देउली च्याउ पानी भरिभरि यस्तै डल्लोमा यो ऊ त्यो ठुल्ठुलो यस्तोमा उम्रिन्छ भोलि देउली च्याउ। यो पड्के च्याउ चाहिँ भुइँ भुइँ यस्तो भुइँमा फल्छ अरे, पाउँछ अरे। मैले नि पहिलोचोटि हो खोज्न आएको पड्के च्याउ। देउली च्याउ चाहिँ म दुईचोटि चाहिँ आएको खोज्न। त्यही भएर हामी यता यो के डाँडा पनि ढोडानी भन्दा यता माथि डाँडा छ, कहाँ कहाँ माथि डाँडामा चढ्नुपर्छ अरे। भर्खर आधीसम्म आइसक्यो हामी। खतरा छ बाटो चाहिँ नि, जङ्गल हेर्नु कत्रो कत्रो रुखहरू छ। यता पुरै जङ्गली जनावरहरू पनि आउँछ अरे। यी अब च्याउ पाउने बेला आयो। यो यस्तोमा हो कि भोलि पर्सि उम्रिने देउली च्याउ भनेको यो देउली मगान यस्तोमा उम्रिन्छ। मभन्दा हल्को छ यो, हेर्नु त कति हल्को छ च्याउ त, यस्तो त्यो टुप्पोबाट देखिँदैछ फुट्टै। अनि हेर्नु त यहाँ कस्तो जङ्गल जङ्गली। अब हाम्रो नि यो पड्के च्याउ खोज्ने बेला आइसक्यो। यता मासतिर जङ्गलबाट अब खोज्ने अरे। यहाँ मेरो गोप्रोको ब्याट्री सिधै यहाँ चार्ज गरेर चलाउनु पर्ने भयो कि, रातिमा लाइनै नआएर झ्याउ भयो कि मेरो मोबाइलमा पनि चार्ज छैन। ल अब सुरु भयो हाम्रो यो जङ्गलमा च्याउ खोज्ने। अब यहाँ भाउजूहरू हिँड्दै हुनुहुन्छ, बहिनीहरू भान्जीहरू। यता भुइँमा अब कहीँ पाइन्छ पाइँदैन, त्यो जङ्गल जङ्गल खोजेर हिँड्ने यसरी। हिँड्दा छिर्किने मगानमा होला, एउटा मगान त पाइसक्यो अरे। ए मगान अरे च्याउ हो अनि पाइसक्यो रहेछ हाम्रो भाउजूले त्यो एउटा झन्। ल हाम्रो भान्जीले यता एउटा भेटाउनु भयो। खोइ एउटा हो कुरिन्छ होला इसे अबि भित्र हो नि हो,
भित्र भित्र छ नि।
एउटा पो रहेछ धेरैवटा भनेको त। यस्तो त कसरी भेटिन्छ माटो मुनि बसेको त यार। खोइ
त्यो इसी लाइन डुमेके छैन छ म
यता भान्जीले नै अर्को भेटाउनु भयो अरे। ओहो यो यसरी भित्र लुकेर बस्ने रहेछ च्याउ पनि। के हो यो, च्याउ हो कि नच्याउ हो यो? यस्तो रहेछ च्याउ त। देख्ने मान्छेले टाढैबाट देख्ने रहेछ, हामीले त नदेख्ने रहेछ यार। अब हामीले पनि भेटाउने सुरु गऱ्यो है। टोक्लो मगान के अरे ए पड्के च्याउ यहाँ दुईवटा रहेछ। ओए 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 कुदेख त यार, के हो पाङ्रा जस्तो कुदेख त यार। गाह्रो हुने रहेछ हो च्याउ खोज्न त यार। खोइ यहाँ च्याउकै च्याउ खो केमा हाल्ने हो? त्यो भित्रभित्र नि च्याउ त त्यो भित्रभित्र हुने रहेछ।
हामीले बाहिर बाहिर हेरेर त कहाँ भेटाउँछ, अलिअलि त भेटायो है, दुई तिनवटा त भइसक्यो। अहिले भराल भरालै भेटाउन पनि सक्छ। हामीले अझ माथितिर जानेछ, यता भर्खर सुरु हो क्या, सुरुमा त थोरै थोरै नै भेटाउँछ कि। के हो हामीले त एउटा पनि भेटाउँदैन त यार, पड्के च्याउ त सबै अरूले भ्याइसक्यो क्या यार, खोजेर छैन त यार, जङ्गलै खाली भइसक्यो क्या यार। ए यसलाई फार्क्यो भन्छ हामीले। पहिला पहिला बाख्राको बच्चालाई खन्द्रेङ खन्द्रेङ पारेर लगाइदिन्थ्यो यो बच्चालाई, त्यो रमाइलो हुन्छ भनेर बाख्राको। फार्क्यो मात्रै भेटाएको यार मैले त, के हो यहाँ। ए यसरी जङ्गल जङ्गल यसरी हिँड्नुपर्छ के च्याउ खोज्न, पड्के च्याउ खोज्न। यता जङ्गलमा पाइन्छ के, कहाँ घरभित्र पाइन्छ यार है। ओहो त्यो च्याउ पड्के फुलिसक्यो अरे।
Me uno betere down madam.
आमा यहाँ एउटा रहेछ, खोइ एउटा।
Oh lu makan ini kan.
ए यहाँ यस्तो भित्रभित्र लुकेर बस्ने रहेछ च्याउ, कहाँ हुन्छ है। यो पनि हो एउटा, ए कुहिएको रहेछ यो त, यत्रो सानो रहेछ। कहाँ यसरी लुकेर बस्छ च्याउ, माथि माथि खोजेर कहाँ पाइन्छ र।
Ini pelan ni. ल।
ओ भङ्खा त मको फाँका झेल्छ, फाँका बुले जे चाल्किहाल्यो।
W. मा मेरो गाई
के अरे बोर्मी ज्या मिर्गा जेले दिन्छ,
बा मेरो गाउँ ल भएन काम
एक डबाका जतिलाई पुग्ने गरेर भेटाइसक्यो त। एक बडको जाँच चाहिँ जान्छ यति पाएपछि। ए अँ हाम्रो कमिलाको घर रहेछ यहाँ चाहिँ नि। हाम्रो धनीले यहाँ फोन गरेर मलाई डिस्टर्ब गरिसक्यो। यहाँ कमिलाले यहाँ घर बनाएर यत्रो भइसक्यो, धनीले बनाउँदैन घर। ओ भान्जी, भान्जु, ओ भान्जी, भिन्ने पलास डोनी न मसिना धेरै छ न क्या झोला यसो झोला पनि। ए च्याउ खोज्ने अरे सबै त जङ्गल जङ्गल छ। कति पसिना आएको है, ज्यानै भिजिसक्यो, आधा पेट चाहिँ घट्ने रहेछ है जङ्गल हिँडेर। ल हेर्नु जङ्गलको पार एक दुईवटा भेटाएको च्याउ पनि यहाँबाट लडेर सिधियो, यता गयो मुद्दार त गयो तलतिर खतम बनाइहाल्यो नि। त्यतिर जङ्गलमा हिँड्नु कहाँ सजिलो छ र। यो च्याउ खोज्ने क्रम जारी नै छ। यसरी के अरे थोस्रो पल्टाएर खोज्नुपर्ने रहेछ। त्यो कता छ भन्थ्यो, कति गरमी हो। यहाँ भेटाइसक्नु भएको रहेछ नानीहरूले। एकै ठाउँमा रहेछ यहाँ चाहिँ ठुल्ठुलो। ओहो 1 2 3 4 5 6वटा एकै ठाउँमा रहेछ। यसै रहेछ खोज्ने च्याउ, ए पड्के च्याउ। ए झोला ए ल एक धार्ने भयो। ओहो ओ भान्जी खै कति भेटाउनु भयो तपाईँले?
डामलको बिरी के कसो ओ
पछि आचिहाल्यो अन्त्र भन्नु से पो उम्रिँदो रहेछ। खै कता छ च्याउको डल्लो है। घाममा बडा बडा दिँदै आएको छ नि, त्यो धेरै ठाउँ लाग्ने मसिनो दिने हो। ए च्याउ यसरी खोज्नुपर्छ अरे। यी यहाँ एउटा च्याउको डल्लो, यो के हो यो? यस्तो नै च्याउको डल्लो हुन्छ र? गुच्चा रहेछ गुच्चा। ठेट
मुरु नका मुरु
मुरुडो होइन, मधु हो मधु।
मोडु
यो त जङ्गलमा बस्ने चिज हो, यहीँ खेलेर बस्छ।
मान्छे देख्यो भने त्यो लुक्ने हो कि। अरू पड्के च्याउ खोजेर हिँडे के अरे, म चाहिँ नि यस्तो सालधुप हेर्नु त, सालधुप कत्रो कत्रो निस्केर बस्यो यहाँ। ल हेर्नु, ओहो सालधुपै सालधुप रहेछ यहाँ चाहिँ। ओ फेनमा पनि छ अझै, यता पनि निस्केर रहेछ। म चाहिँ सालधुप निकालेर लाने हो, कसैलाई चाहिन्छ भने सम्पर्क गर्ने। त्यो लर्केर बसिआयो, ए त्यहाँ तलसम्म रहेछ। थकाइ लागिसक्यो। यति पायो पड्के च्याउ पुग्छ एक छाक त। अब यो सालधुप निकालेर जाने हो। च्याउ त खतरा भेटायो त यहाँ। वाह यो के हो, च्याउ होइन? आमामा च्याउ त कत्रो हो। हैट च्याउ त ए यहाँ पहाड जत्रो जत्रो ढुङ्गा रहेछ कि यहाँ चाहिँ नि। आमा म चाहिँ यहाँ टुप्पोमा बसेर हो। ए यत्रो यत्रो छ कि कहाँ कहाँ खडल तल पुवाल। आमा है, यहाँ त बाघहरू बस्यो होला यहाँ यस्तो ओडारहरूमा त। च्याउ पड्के च्याउ खोजेर नि निस्क्यो। अब थकाइ लाग्यो बेसरी। कति 6 बजे 7 बजे हिँडेको मान्छे बेलुकाको 5 बजिसक्यो। धन्न अलिअलि कहिले नि नआउँदा नि पाउँदो रहेछ। अलिअलि चाहिँ पाछ साग के पड्के च्याउ चाहिँ नि। च्याउ बोक्ने मान्छेहरू अगाडि अगाडि एक झोला बोके आउन भान्जीले झन् झोलाभरि भरे। ए जङ्गल चाहिँ खतरा छ क्या। पारीका कालिका डाँडा पर्छ, यता पछाडि हर्दी केलाडी, यता अगाडि गयो भने ढोड्यानी, यता माथितिर गयो भने मकरुम डाँडा। हिँड हिँड जङ्गल न दियो हावानमा के म एक्लैले खोजेको यो चाहिँ नि यति चाहिँ नि मैले मात्रै, अझै अरूले मैले भन्दा धेरै धेरै पाएको छ अरूले झन्। मैले चाहिँ अलिक थोरै हो, जम्मा 1 किलो जति पाएँ होला। मैले त सालको धुप पनि पाएँ क्या, यहाँ छ आँप पनि खाएँ। सालको धुप एक पोका पाएँ मैले नि। सालको धुप ओरिजिनल जङ्गलको। च्याउ चाहिँ नि पड्के च्याउ चाहिँ नि यति पायो मैले चाहिँ नि। त्यो त्यहाँ बहिनीहरूले भाउजूहरूले भान्जीहरूले छुट्टै छुट्टै छ, एक एक धान पायो क्या उनीहरूले त। मैले मात्रै सबभन्दा थोरै चाहिँ मैले पाएको। यो के निहुरो भन्छ यसलाई?
डाँगा के लरे डाँगा कुतुर क्या
हाँ यो कुतुर्के निहुरो अरे। यो के को औषधि हुन्छ भन्छ यो? अर्कै खालको निहुरो हो, आँप पनि पाछ। बहिनीले खोजेको यो हो। खै हाम्रो भाउजूको?
क्या क्या
ए दुई ठाउँमा रहेछ त भाउजूको, झन् 2 किलो छ क्या हो।
मेरो चाहिँ यही हो। ए यति चाहिँ यति कालो न कालो।
ओ भान्जी खोइ तपाईँको? हाँ माले आर्चियोमी के nga के बाल्दियो म?
क्या क्या
हाम्रो भान्जी त लुकाइराखेर दुईवटा प्लास्टिकमा रहेछ भान्जीको नि, झन् धेरै पायो भएर रहेछ भान्जी। अलिक खोल्नु न हो भान्जी, देखाइदिनु न हो। यति हो यो एक झोला चाहिँ नि झोलाभित्रै लुकाए जस्तो लाग्यो क्या हामीलाई।
डुइन्छ क्या कान्छी बाँको
हाम्रो भान्जीले पनि पाएर रहेछ एक धान जति चाहिँ।
बुझि चक्वेन टंगा
सबभन्दा थोरै चाहिँ मैले रहेछ कि पाएको, नत्र हो म चाहिँ सबभन्दा धेरै थोरै चाहिँ मैले रहेछ पाएको। धन्दा पाएको। तर जङ्गलमा पहिलोचोटि यसो घुम्ने, यहाँ पेट ठुलो भयो क्या, त्यही भएर अलिकति घटाऊँ कि भनेर जङ्गल जङ्गल हिँडेको यति पसिना आयो कि यति पसिना, थकाइ लागेर हैरानै भइसक्यो। ल अब चाहिँ नि हामी जङ्गलबाट निस्किसक्यो, अब घरतिर जाने हो। लास्टै भयो कि हिँडेर जानै नसक्ने भयो, अब त्यही भएर अटो बोलाएको छ, अटोमा जाने हो।